साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी यो चार्टबाट के हेर्नेछौँ त भने के अब बजार साँच्चीकै चाँडै नै बढ्छ त, बढ्ने सम्भावना कति छ भन्ने कुरा हेर्नेछौँ। मलाई चाहिँ के लागिरहेछ त भनेपछि अब बजार केही दिनमै एकदम चाहिँ बढ्ने हो कि जस्तो लागिरहेको छ। यहाँ हामी चार्टबाट हेर्छौँ के हुन्छ भन्ने कुरा चाहिँ है। साथीहरू, हामी ढिला नगरिकन आजको यो चार्ट एनालाइसिसमा सिधै जाउँ। यो चार्टमा के भनिरहेको छ, के भइरहेको छ भन्ने कुरा हेरौँ। सबैभन्दा पहिला त आजको यो डेली चार्टमा के भएको छ त भने 1.03 अङ्कले घटेर मार्केट 2730.91 अङ्कमा बन्द भएको छ। यसलाई पर्सेन्टेजको आधारमा हेर्ने भने 0.04% चाहिँ घटेको छ, भनेको निकै थोरै अङ्कले चाहिँ आज मार्केट घटेर बन्द भएको छ। आज कारोबार रकम हिजोभन्दा थोरै, अस्ति जुन योभन्दा उसमा शुक्रबारभन्दा थोरै बढेको छ भने तर भोल्युम चाहिँ घटिरहेको छ हैन। रकम बढ्नु भोल्युम घट्नु चाहिँ फेरि यो राम्रो सङ्केत हो, किन भन्दा तपाईँ चाहिँ मान्छेहरू चाहिँ सस्तोमा चाहिँ बेच्न तयार छैनन्, किन भोल्युम कमाएर छ नि त भन्ने कुरा यसले देखाउँछ। अनि आज तपाईँको चाहिँ नेप्से घटेको भइहाल्यो हैन। यो चाहिँ others, hydro, banking, investment, development bank चाहिँ सब इन्डेक्सहरू बढेको छ भने बाँकी सब इन्डेक्सहरू चाहिँ घटेको देखिन्छ। अनि आज सबैभन्दा बढी टर्नओभर भएको छ रुपियाँको हिसाबले साहस हाइड्रो सबभन्दा बढी चाहिँ रुपियाँको कारोबार भएको रहेछ भने यो चाहिँ अर्को रिलायन्स स्पिनिङ मिल दोस्रोमा र एसआई प्यानल तेस्रोमा रहेछ भने भोल्युम कारोबार हेर्नुहोस् है, सबभन्दा बढी भोल्युम चाहिँ कुनको आएको छ भने तपाईँ एनएचपिसी अस्तिदेखि प्राय चाहिँ एनएचपिसीको भोल्युम बढी नै आइरहेको छ। एनएचपिसी सबभन्दा बढी चाहिँ भोल्युम आएको रहेछ भने त्यसपछि एपी, त्यसपछि एपिएल होइन, त्यसपछि अपी पावर कम्पनी लिमिटेड होइन, अनि तपाईँ चाहिँ कुमारी ब्याङ्क लिमिटेड रहेछ। अब हामी यो चार्टमा हेरौँ है। चार्टमा हेरेर सिधै तपाईँ चाहिँ पहिला फर्स्ट म तपाईँलाई चाहिँ अब चाँडै चाहिँ बढ्ने सम्भावना अथवा घट्ने सम्भावना के हो त भन्ने कुरामा मैले भनेको कुरामा पहिला तपाईँलाई यो यहाँ चाहिँ चार्टबाट प्रस्तुत गर्छु। यो चार्ट के भइरहेछ त अहिले भने तपाईँ चाहिँ चार्ट चाहिँ पुरै तपाईँ चाहिँ साइडवेजमा चलिरहेको देखिन्छ। हेर्नुहोस् है, साइडवेज चलिरहेको देखिन्छ। अनि यसरी चार्ट चाहिँ साइडवेजमा चलिरहेको रहँदाखेरि तपाईँ चाहिँ कुन बेला तपाईँ चाहिँ ब्रेक दिन्छ त, जब ब्रेक दिन्छ त्यसपछि के हुन्छ भने तपाईँ चाहिँ मार्केट माथि जाने सक्ने सम्भावना अथवा तल आउन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस्, यो लगातार तपाईँ के दिनदेखि एक दिन, दुई दिन, चार दिनदेखि तपाईँ चाहिँ यो एउटै रेन्जमा तपाईँ मार्केट चलिरहेको छ। हेर्नुहोस् है, अब आजको जुन तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्यो, यो लगभग लगभग तपाईँ स्पिनिङ टप टाइप चाहिँ जुन क्यान्डलस्टिक प्याटर्न बनेको छ, यसलाई ब्रेक गरेर भोलि तपाईँ जुन भनौँ यो जुन तपाईँ जुन यो चाहिँ अहिले यो जुन ट्रायङ्गल सेप छ योभन्दा माथि तपाईँ चाहिँ रेक्ट्याङ्गल सेप छ, योभन्दा माथि तपाईँ क्लोजिङ हो भने यो माथि जाने भइहाल्यो है। अब तब तल आउँथ्यो, योभन्दा तल आउने, यो जुन तपाईँ चाहिँ रेक्ट्याङ्गल सेप छ योभन्दा तल आयो भने मार्केट तल आउने भइहाल्यो। भनेपछि अब मैले के देखिरहेको छु त भने तपाईँ चाहिँ मार्केट अझै एक दुई दिन चाहिँ यो रेक्ट्याङ्गल सेपकै बिचमा रहने होइन, मतलब साइडवेजमै चल्ने हो कि जस्तो देखिरहेको छु। जुन दिन यो रेक्ट्याङ्गल सेपलाई क्रस गरेर माथि जान्छ, मार्केट के हुनेवाला छ भनेपछि बढेर माथि जानेवाला छ। हेर्नुहोस्, यसलाई हामी देखिरहेको छौँ। अब यो तपाईँ चाहिँ यो जुन अहिलेको मार्केट साइडवेज हो कि होइन त भन्ने कुरामा चाहिँ के छ भने यो मार्केट के हुनुपर्थ्यो त भने यो जुन टप छ यो टपलाई ब्रेक गरेर माथि जानु पर्थ्यो। हेर्नुहोस् है, होइन, यो टपलाई ब्रेक गरेर माथि जानु पर्थ्यो कि भने होइन, अनि यसो यो टपलाई ब्रेक गरेर माथि जानु पर्थ्यो कि भने यो लोलाई ब्रेक गरेर तल आउनु पर्थ्यो। हेर्नुहोस् होइन, यो लोलाई ब्रेक गरेर चाहिँ के गर्नु पर्थ्यो, तल आउनु पर्थ्यो कि भने होइन। यसो भयो भने चाहिँ के हुन्थ्यो त भने तपाईँ चाहिँ होइन मार्केट पुरै तपाईँ चाहिँ बेरिस अथवा बुलिस भन्न सकिने हुन्थ्यो होइन। यो जुन माथिको जुन हाम्रो यो भनौँ यसलाई तपाईँ चाहिँ हाम्रो यो चाहिँ यो रेसिस्टेन्स लेभल भनौँ, यो रेसिस्टेन्स लेभललाई ब्रेक गरेर अथवा यो सबभन्दा यो हाई छ, यो हाईलाई ब्रेक अफ स्ट्रक्चर गरेर यसलाई ब्रेक गरेर माथि गएको थियो भने हेर्नुहोस् है, तपाईँ चाहिँ के हुन्थ्यो त्यो भने त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो त्यो चाहिँ के हुन्थ्यो भने तपाईँ त्यो चाहिँ हाम्रो गएको थियो भने के हुन्थ्यो, त्यो चाहिँ हाम्रो तपाईँ चाहिँ के हुन्थ्यो, बुलिस ट्रेन्ड भन्ने हुन्थ्यो। योभन्दा माथि जान्थ्यो नि त, यो जुन रेसिस्टेन्सभन्दा माथि जान्थ्यो त्यसलाई बुलिस ट्रेन्ड भन्ने हुन्थ्यो होइन। यदि तपाईँ चाहिँ योभन्दा यो जुन यो तलको सपोर्ट जुन छ योभन्दा तल आएको भयो भने के हुन्छ, बेरिस ट्रेन्ड भन्ने हुन्थ्यो। यो चाहिँ यो बुलिस ट्रेन्ड पनि होइन, बेरिस ट्रेन्ड पनि होइन। भनेपछि यो बुलिस र बेरिसको बिचमा जुन मार्केट चल्दैछ यसलाई हामी के भन्छौँ भनेपछि यसलाई हामी साइडवेज भन्छौँ। केही दिनदेखि मार्केट के छ भनेपछि साइडवेजमा चलिरहेको छ। अनि साइडवेजमा चलिरहेको मार्केट के हुन्छ त भने तपाईँ चाहिँ जब जुन यो साइडवेजमा चलिरहेको मार्केट जो छ, यो साइडवेजमा चलिरहेको मार्केट चाहिँ तपाईँ चाहिँ यो चाहिँ ब्रेक अफ स्ट्रक्चर अथवा ब्रेक डाउन स्ट्रक्चर दियो भने हैन, बेरिसतिर गयो भने अथवा बुलिसतिर गयो भने हामीले एक खालको निर्णय गर्न सक्छौँ। अहिले चाहिँ हामी तपाईँ के गर्न सक्छौँ भने चाहिँ वेट एन्ड सी, कुर्ने होइन, हेर्ने र कुर्ने मात्रै हो भन्ने कुरा यसले देखाइरहेको छ। किनभने हामी चाहिँ प्रायः साइडवेज मार्केट चलिरहँदाखेरि चाहिँ हामी चाहिँ त्यही गर्छौँ, हेर्ने कुर्ने है, कुर्ने मात्रै हो, हामी हेर्ने मात्रै हो भन्ने कुरा हुन्छ है। अब यसलाई हामी एक दुईवटा तपाईँ चाहिँ टुलहरू लाएर हेरौँ, यो टुलले के भन्छ होइन। मैले भने तपाईँ चाहिँ यो चाहिँ अब यो चाहिँ ब्रेकअप स्ट्रक्चर दिएपछि मार्केट तपाईँ चाहिँ यो घट्न मानिरहेको छैन क्या। विशेष गरी तपाईँ चाहिँ हेर्नुहोस् है, घट्न मानिरहेको छैन, यो त थोरै अङ्कले तपाईँ चाहिँ घटेको छ, आज थोरै मात्र तपाईँ एक अङ्कले हेर्नुहोस् मार्केट घटेको छ है। अस्ति पनि तपाईँ 4 अङ्कले मार्केट बढेको थियो, त्यसो त तपाईँ 1 2 अङ्क, 1 2 3 4 अङ्कले मात्रै तपाईँ चाहिँ त्यस्तो त अप डाउन भइरहेको छ भनेपछि तपाईँ चाहिँ यो यसमा के भइरहेको छ भने ठुलो लगानीकर्ता वेट एन्ड सी पर्खर हेरमै छ क्या। यहाँ तपाईँ चाहिँ अब लगभग लगभग जेठ 15 मा एउटा ऊ आउँछ नेपाल सरकारको ऊ, त्यसपछि सायद मार्केट माथि जाने हो अथवा तल जाने हो डिक्लेयर गर्न सक्छ। यो बिचमा सायद मार्केट यस्तै यस्तै नै रहने हो कि जस्तो नै देखिरहेको छ देख्न चाहिँ, किन तपाईँ चाहिँ यो मार्केट त्यही देखाइरहेको छ, साइड चलिरहेको मार्केट चाहिँ वेट एन्ड सी पर्ख र हेराको स्थिति देखाइरहेको छ। यहाँ चाहिँ बिग प्लेयरहरू चाहिँ कुर्ने, हेर्ने र कुर्नेमै छ जस्तो अहिले देखिरहेको छ। हामी एक दुईवटा तपाईँ चाहिँ टुल लाएर हेरौँ, हामी तपाईँ चाहिँ यसलाई बोलिङ्गर ब्यान्ड लाएर हेरौँ। बोलिङ्गर ब्यान्डले के भन्नु त त्यसो भए भनेपछि हेर्नुहोस् है, यो बोलिङ्गर ब्यान्डले पनि तपाईँ के भनेको यो चाहिँ बोलिङ्गर ब्यान्ड जब साँघुरो साँघुरो हुँदै आउँछ, यो चाहिँ प्रायः तपाईँ चाहिँ यो चाहिँ मार्केट तपाईँ साइडवेज चल्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड चाहिँ एकदम चाहिँ के हुन्छ साँघुरो, हेर्नुहोस् यहाँ कति साँघुरो थियो होइन, यो बिच यतिकै चलिरहेको थियो नि त्यो, हेर्नुहोस् यहाँदेखि मार्केटलाई हेर्नुहोस्, यो साइडवेज पुरै हेर्नुहोस्, यहाँदेखि यहाँसम्म साइडवेज चलिरहेको भने चाहिँ मार्केट कति नजिक थियो हेर्नुहोस् यो होइन। यत्रो दिन मार्केट साइडवेज चल्दा चल्दाखेरि तपाईँ चाहिँ बोलिङ्गर ब्यान्ड साँघुरो भएर आएको थियो भनेपछि अब अहिले पनि मार्केट चाहिँ के भएर भने साँघुरो साँघुरो, यहाँ त यत्रो तपाईँ चाहिँ फराकिलो भएको, यहाँ हेर्नुहोस्, यहाँ यत्रो फराकिलो भएको मार्केट हेर्नुहोस्, यत्रो चाहिँ तपाईँ चाहिँ उतार चढाव भएको मार्केट के भएर साँघुरो साँघुरो हुँदै आइरहेको छ भनेको मार्केट बिस्तारै बिस्तारै कहाँ गइरहेको छ तपाईँ चाहिँ मार्केट चाहिँ बिस्तारै बिस्तारै साइडवेजमा चल्दै गएको छ। अनि साइडवेज चल्दै गएपछि तपाईँ चाहिँ ठ्याक्क तपाईँ चाहिँ जब जब मार्केट उतार चढाव आउँछ त्यसपछि यो बोलिङ्गर ब्यान्डले तपाईँ चाहिँ पुरै त्यसरी एक खालको सङ्केत दिइहाल्छ हामीलाई। भनेपछि अब तपाईँ चाहिँ यो अहिले चाहिँ मार्केट के देख्नुहुन्छ भनेपछि यहाँ तपाईँ चाहिँ यो मिडल ब्यान्डले छोडेको तपाईँ चाहिँ 1 2 दिन 4 दिन भइसक्यो, तर यही रेन्जमै चलिरहेको छ कि मार्केट, यो लोवर ब्यान्डतिर आइरहेको छैन होइन। नभए के हुन्छ भने मार्केट तपाईँ चाहिँ यो चाहिँ मिडल ब्यान्डले छोडेको बित्तिकै बिस्तारै बिस्तारै मार्केट आउँथ्यो, लोवर ब्यान्डमा आइपुग्थ्यो, अनि लोवर ब्यान्डमा आएपछि तपाईँ चाहिँ मिडल ब्यान्डमा जान्थ्यो, मिडल ब्यान्डमा क्रस गरेर माथि गयो भने अप्पर ब्यान्डतिर जान्थ्यो। तर अहिले के भइरहेको छ तपाईँ हेर्नुहोस् यहाँ डिस्टेन्स दूरीको हिसाबले पनि तपाईँ चाहिँ के भइरहेको छ भने तपाईँ चाहिँ यति नै होइन, तपाईँ चाहिँ यो मिडल ब्यान्डबाट यति नै तपाईँ चाहिँ एउटै लेभलमा मार्केट चलिरहेको छ भनेपछि चाहिँ तपाईँ चाहिँ साइडवेजमा मार्केट चलिरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। कुन बेला साइडवेज ब्रेक हुन्छ, साइडवेज ब्रेक भएपछि चाहिँ के हुन्छ भने तपाईँ चाहिँ मार्केट होइन अप भएर माथि जानेवाला देखिन्छ है। अब हामी त्यसै गरी तपाईँ चाहिँ हामी अर्को एउटा टुल लाएर पनि हेरौँ। यो आरएसआई जुन छ, यो आरएसआईले नि के भनिरहेछ त भने आरएसआई पनि हेर्नुहोस्, यो पुरै तेर्सो चलिरहेछ आरएसआईलाई हेर्नुहोस् है। यो आरएसआईले नि के भनिरहेछ त भनेपछि यो आरएसआईले पनि तपाईँ चाहिँ पुरै मार्केट चाहिँ साइडवेजै चलिरहेछ, मार्केट चाहिँ अहिले साइडवेजमै छ भन्ने कुरो यो आरएसआईले देखाइरहेको छ। किनभने मार्केट त पुरै तेर्सो चलिरहेको छ, हेर्नुहोस् यहाँ तपाईँले देख्नुभयो होइन, 43.61 मा छ मार्केट। भनेपछि यो आरएसआईले नि के भन्यो त भनेपछि आरएसआईले पनि मार्केट चाहिँ तेर्सो नै चलिरहेछ भन्ने कुरा देखायो। भने साथीहरू हामी अब अर्को एउटा टुल पनि लाएर हेरौँ। हामी एउटा टुल चाहिँ लाउँदा यो टुलले के भन्छ, मैले तपाईँलाई अघि नै भनेको छु हाम्रो चाहिँ मार्केट अहिले साइडवेजमै चलेको छ भन्ने कुरा यसले देखाइरहेकै छ। अब हामी अर्को टुल लाएर हेरौँ, यो चाहिँ फिबोनाची रिट्रेसमेन्ट टुल लाएर हेरौँ। यो फिबोनाची रिट्रेसमेन्टले के भन्छ, यो फिबोनाची रिट्रेसमेन्ट जो छ, यो फिबोनाची रिट्रेसमेन्टले पनि तपाईँ चाहिँ के देखाउँछ त भने तपाईँ चाहिँ मार्केट कता जान्छ त, अब चाहिँ अहिलेको मार्केट के हो, अबको मार्केट कता जान्छ भन्ने कुरो चाहिँ यो फिबोनाची रिट्रेसमेन्टले पनि देखाउँछ। यो पनि राम्रै टुल हो। यो टुल लाएर हेरौँ हामी। यो टुल लाउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो टुल हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो टुल चाहिँ हेर्दाखेरि के छ त साथीहरू भनेपछि यो टुल जुन फिबोनाची रिट्रेसमेन्ट छ, यो टुलको तपाईँ चाहिँ यो नि अङ्कमै आधारित हुन्छ। हामी यसमा चाहिँ एउटा 0.382लाई पनि लाएर हेरौँ। लाउँदाखेरि तपाईँ हेर्नुहोस् है, यहाँ अहिले के देख्यो त भनेपछि हाम्रो जुन फिबोनाची रिट्रेसमेन्टको चाहिँ ऊ छ, यो चाहिँ तपाईँ चाहिँ 0.618 र 0.382 को बिचमा तपाईँ चाहिँ मार्केट चलिरहेछ। हेर्नुहोस्, यो बिचमै मार्केट चलिरहेछ। त्यसले तपाईँ यसले पनि के देखायो भनेपछि यसले पनि तपाईँ चाहिँ मार्केट चाहिँ कहाँ छ त भनेपछि साइडवेजमै चलिरहेको छ भन्ने कुरा देखायो भन्दै साथीहरू, म आजको यस भिडियोबाट तपाईँहरूमाझबाट बिदा माग्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा यसरी भेटिनेछौँ। हस्त नमस्कार।